यमपञ्चकको दोस्रो दिन आज कुकुरको पूजा गरी मनाइँदै। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार चयन गर्न वाम गठबन्धनद्वारा गठित कार्यदलको बैठक बस्दै कंग्रेस संसदीय समितिको बैठक पनि आजै। चिनिया कंग्रेसको 19औं बैठक बेजिङमा आज सुरु हुँदै 2000 भन्दा बढी प्रतिनिधि सहभागी हुने। र सातौं अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिपमा नेपालका 22 खेलाडीले प्रतिस्पर्धा गर्ने नेपाली टोली आज थाइल्यान्ड जाँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
यमपञ्चकको दोस्रो दिन आज कुकुर तिहार मनाइँदैछ। कार्तिक कृष्ण चतुर्दशीका दिन आज घरमा सुरक्षा गर्ने कुकुरलाई टीका र माला लगाइदिएर मिठा खानेकुरा खान दिने चलन छ। इमान्दार तथा वफादार जन्तुका रूपमा परापूर्वकालदेखि परिचित कुकुरलाई वर्षमा एकपटक आजका दिन घरको रक्षक र यमदूतका रूपमा पूजा गर्ने चलन छ। कुकुरलाई आज्ञाकारी, गुनिलो र सुरक्षामा भरपर्दो घरपालुवा जनावरका रूपमा लिने गरिन्छ। सत्ययुगमा धर्मराज युधिष्ठिरलाई स्वर्ग यात्रामा समेत साथ दिएको कुकुरको मानव सभ्यतासँग घनिष्ठ सम्बन्ध रहेको छ। आजको दिनलाई नरक चतुर्दशी पनि भन्ने गरिन्छ। पाप नाश गर्न तथा नरकलाई खुसी पार्न भन्दै आजका दिन नर्के नुहाउने र दीपदान गर्ने चलन छ।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वारको छनौटलाई अन्तिम रूप दिन एमाले माओवादीद्वारा गठित कार्यदलको बैठक आज बस्दैछ। बिहान 11 बजे बस्ने बैठकले क्षेत्र विभाजन गरी 60-40 को अनुपातमा उम्मेद्वारको टुङ्गो लगाउने कार्यदलका सदस्य माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठले जानकारी दिनुभयो। उम्मेद्वार छनौटको विषयमा कार्यदलले आज गर्ने निर्णय शीर्ष नेता सम्मिलित संयोजन समितिमा प्रस्तुत हुने उहाँको भनाइ छ। आगामी निर्वाचनका लागि गठबन्धन गरेका दुई दलले क्षेत्र निर्धारण हुन नसक्दा उम्मेद्वार चयन गर्न सकेका छैनन्। यसैबीच आज बस्ने भनिएको एमाले स्थायी समिति बैठक भने अनिश्चित बनेको छ। उम्मेद्वार छनौटको मुख्य एजेन्डासहित गोकर्णमा हिजो सुरु बैठक अनिश्चित बनेको हो। आज कार्यदल स्तरमा सहमति भए साँझसम्ममा बैठक बस्ने एमाले सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। क्षेत्र निर्धारणबारे कार्यदल स्तरमा सहमति नभए संयोजन समितिको बैठक बस्ने र सोही बैठकको निर्णयका आधारमा अबेर स्थायी समिति बैठक बसी त्यसैलाई टुङ्गो लगाउने भट्टराईले बताउनुभयो। कार्यदल स्तरमा आज सहमति भए आज एमाले र माओवादी केन्द्र दुवैले उम्मेद्वारको अन्तिम टुङ्गो लगाउने तयारी गरेका छन्।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार चयन गर्न नेपाली कंग्रेस संसदीय समितिको बैठक आज बस्दैछ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा 9 बजेपछि बस्ने बैठकमा निर्वाचन रणनीतिका साथै उम्मेद्वार चयनबारे छलफल हुने कंग्रेसले जनाएको छ। संसदीय समितिको हिजोको बैठकले पहिलो चरणमा निर्वाचन हुने 7 जिल्लाका उम्मेद्वार चयन गरेको छ। बाँकी जिल्लाको उम्मेद्वार चयनबारे आज छलफल हुने संसदीय समितिका सदस्य डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। जिल्ला समितिबाट धेरैजनाको नाम सिफारिसमा परेपछि मिलाउन नेतृत्वलाई यतिखेर अप्ठ्यारो परेको छ। निर्वाचन नजिकिएसँगै जिल्लाबाट नेता तथा कार्यकर्ता शीर्ष नेताहरूको घर धाइरहेका छन्। विजय गच्छेदार नेतृत्वको नेपाल लोकतान्त्रिक फोरमसँग एकतापछि सीट संख्याको भागवण्डा मिलाउन नेपाली कंग्रेसमा समस्या देखिएको छ।
प्रतिनिधि र प्रदेशसभा सदस्य चुनावका लागि फरक फरक दुईवटा मतपत्र बनाउनु पर्ने माग गर्दै दायर रिटमा सर्वोच्च अदालतले आज निर्णय सुनाउँदैछ। सर्वोच्च अदालतका न्यायाधीश द्वय दीपक राज जोशी र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले आज निर्णय सुनाउन लागेको हो। राष्ट्रिय जनता पार्टी राजपाका उपाध्यक्ष एवं संसदीय दलका नेता सर्वेन्द्रनाथ शुक्लाले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, निर्वाचन आयोग लगायतलाई विपक्षी बनाई असोज 22 गते प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावको मतपत्र छुट्टा छुट्टै दुईवटा बनाउनु पर्ने माग गर्दै रिट निवेदन दिनुभएको थियो। सोही निवेदन उप असोज 24 गते सुनवाई भएर कारण देखाउ आदेश जारी गरी हिजो छलफलमा बोलाइएको थियो। निर्वाचन आयोगले भने एउटै मतपत्रमा सङ्घको माथि र प्रदेशको तल पर्ने गरी मतपत्रको नमुना तयार गरेको छ भने समानुपातिक तर्फको मतपत्र छापिसकेको छ।
चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसीको मागबारे सरकार गम्भीर रहेको सरकारी वार्ता टोलीका सदस्यले बताएका छन्। सरकारी वार्ता टोलीका संयोजक प्रधानमन्त्री कार्यालयका सचिव महेन्द्र प्रसाद उपाध्यायले संसदबाट पूरा हुनुपर्ने मागका लागि वैकल्पिक विधि अपनाउनका निम्ति समय लाग्ने भएकाले ठोस सहमति हुन नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, डाक्टर केसीको मागबारे सरकार गम्भीर छ। संसद नभएका बेला अपनाउनु पर्ने विकल्पमा भएको छलफलका कारण मात्रै सहमतिमा अलिकति ढिलाइ भएको हो। वार्ताका क्रममा बनेको मस्यौदामा डाक्टर केसीले केही परिवर्तन गर्न चाहेका कारण पनि ढिला भएको उहाँको भनाइ छ। डाक्टर केसीको 13औं पटकको अनसन 14 दिनदेखि जारी रहँदा स्वास्थ्य अवस्था अत्यन्तै नाजुक बनेको भन्दै उपचारमा संलग्न चिकित्सकले चिन्ता व्यक्त गरेका छन्।
चालु आर्थिक वर्षको पहिलो 3 महिनामा विकास खर्च जम्मा 4%मा सीमित भएको छ। संवैधानिक प्रावधान अनुसार जेठ 15मै बजेट आए पनि विकासतर्फको खर्च गर्ने परिपाटी भने पुरानो छ। चालु आर्थिक वर्षको असोज मसान्तसम्म विकासतर्फ 4.44% अर्थात् 14 अर्ब 89 करोड रुपियाँ हाराहारीमा मात्रै खर्च भएको छ। विकास निर्माणका लागि सरकारले चालु आर्थिक वर्षमा 3 खर्ब 35 अर्ब रुपियाँ बजेट विनियोजन गरेको थियो। निर्वाचन आचार संहिता प्रभावित हुने भएकाले पनि सरकारवाला निकायले राष्ट्रिय प्राथमिकता प्राप्त ठूला आयोजनामा बजेट निकासा गरेका छैनन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। विराटनगर महानगरपालिका क्षेत्रमा सडक निर्माण र स्तर उन्नतिका लागि सबै वडालाई बजेट दिइने भएको छ। महानगरपालिका कार्यालयले 3 करोड 80 लाख रुपियाँ लगानी गरी सबै वडाका सडक व्यवस्थित बनाउन लागेको हो। कार्यालयका अनुसार महानगरका 19वटा वडामा प्रत्येकलाई 20 लाख रुपियाँका दरले बजेट विनियोजन गरिएको छ। सो रकमले भत्केका सडक मर्मत, नालाको व्यवस्था र सडक स्तर उन्नति गरिने बताइएको छ। कुन कुन वडामा सडक मर्मत र स्तर उन्नति गर्नुपर्ने भन्ने बारे तयारी भइरहेको योजना अनुसार प्रत्येक वडाले सो बजेट खर्च गर्ने व्यवस्था समेत मिलाइएको महानगरपालिकाले जनाएको छ।
हिन्दूहरूको दोस्रो महत्त्वपूर्ण पर्व यमपञ्चक सुरु भए लगत्तै सुन चाँदी लगायत धातुजन्य वस्तुको व्यापार ह्वात्तै बढेको छ। तिहारमा सुन चाँदी तामा पित्तल लगायतका धातु खरिद गर्ने परम्परा अनुसार देशैभर यस्ता धातुबाट निर्मित सामग्रीको व्यापार बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। लक्ष्मी पूजाको पूर्व सन्ध्यामा धातु तथा धातु निर्मित भाँडा बर्तन गरगहना खरिद गर्दा लाभ हुने मान्यता अनुसार यस्ता सामग्रीको माग बढेको महासंघले जनाएको छ। यो पर्वमा सुन चाँदी खरिद नगर्नेहरू पित्तल तामा वा स्टिलका भाँडा खरिद गर्ने गर्छन्। तिहारको समय सामान्य अवस्थाभन्दा निकै बढीको धातुजन्य सामग्रीको किनबेच हुने महासंघले जनाएको छ।
जुवा तास खेलिरहेको अवस्थामा विराटनगरमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। महानगरपालिका 10 स्थित विराटनगर महानगरपालिका 10 स्थित पुष्कल राज पोखरेलको घरमा भाडामा बस्ने स्थानीय कुमार यादवको कोठाबाट गैराती प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूको साथबाट 1.5 लाख रुपियाँ र तास जुवाका सामग्रीहरू बरामद भएको बताइएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको बेइजिङमा आजबाट चिनिया कम्युनिस्ट पार्टी सीपीसीको 19औं कङ्ग्रेसको बैठक सुरु हुँदैछ। हरेक 5 वर्षमा हुने कङ्ग्रेसले कम्युनिस्ट पार्टीको नेतृत्व परिवर्तनका साथै आगामी 5 वर्षका लागि देशको आर्थिक, राजनीतिक र कूटनीतिक योजना तय गर्नेछ। यो पटकको कङ्ग्रेसले राष्ट्रपति सी जिनपिङलाई दोस्रो कार्यकालका लागि सर्वसम्मत नेता चयन गर्ने कङ्ग्रेस अपेक्षा गरिएको छ। एक सातासम्म चल्ने सीपीसीमा देशभरबाट चुनिएका 2300 प्रतिनिधि बेइजिङको ग्रेट हल अफ पिपुलमा जम्मा हुँदैछन्। बैठकले 200 सदस्यीय केन्द्रीय समिति चयन गर्नेछ। पार्टीमा 7 सदस्यीय स्ट्यान्डिङ कमिटी बनाइएको छ। केन्द्रीय समितिले पार्टी महासचिव अर्थात् राष्ट्रपति छनौट गर्दैछ। बाह्य विश्वलाई मतदान प्रक्रियाबाट नेतृत्व चयन हुने बताइए पनि प्रायःजसो नेतृत्व पहिले नै तय भइसक्ने अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन्।
विभिन्न 8 देशका नागरिकलाई अमेरिका प्रवेश गर्न नदिने ट्रम्प प्रशासनको नियम कार्यान्वयनमा संघीय अदालतले रोक लगाएको छ। समयावधि नतोकिए पनि यसै साताबाट लागू हुन लागेको सो यात्रा प्रतिबन्धलाई हवाई राज्यस्थित संघीय अदालतका एक न्यायाधीशले रोक लगाएका हुन्। ट्रम्प प्रशासनले गत महिना Iran, Libya, Syria, Yemen, Somalia, Chad, उत्तर कोरिया र भेनेजुएलाका नागरिकमाथि लक्षित गरी घोषणा गरेको यो पछिल्लो प्रतिबन्ध तत्कालका लागि कार्यान्वयन नगर्न आदेश दिएको अमेरिकी संचार माध्यमले जनाएका छन्। ट्रम्पले देशको सुरक्षाका लागि भन्दै ल्याएको यात्रा प्रतिबन्ध सम्बन्धी नीति हवाई राज्यको संघीय अदालतमा मुद्दा दायर भएको थियो। यसअघि पनि कार्यभार सम्हाले लगत्तै ट्रम्पले मुसलमानको बाहुल्यता रहेका 6वटा मुलुकमाथि यात्रा प्रतिबन्ध लगाएका थिए। ट्रम्पको यो तेस्रो यात्रा प्रतिबन्धलाई रोक लगाउन हवाई राज्यमा निवेदन दर्ता भएको अमेरिकी संचार माध्यमले उल्लेख गरेका छन्।
अब खेल प्रसङ्ग। थाइल्यान्डको राजधानी बैंककमा पर्सिबाट सुरु हुने 7औं अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिपमा सहभागी हुन नेपाली टोली आज त्यसतर्फ प्रस्थान गर्दैछ। 22 खेलाडी र 5 पदाधिकारी सहितको टोली आज दिउँसो आयोजना स्थल बैंकक प्रस्थान गर्ने नेपाल तेक्वान्दो सङ्घले जनाएको छ। 2 दिनसम्म चल्ने प्रतिस्पर्धामा नेपाली खेलाडीले पोम्से र फाइटका स्पर्धामा प्रतिस्पर्धा गर्दैछन्। प्रतियोगितामा नेपालका तर्फबाट 15 पुरुष र 7 महिला खेलाडीले प्रतिस्पर्धा गर्ने नेपाल तेक्वान्दो सङ्घले जनाएको छ।
बंगलादेश र साउथ अफ्रिका बीचको दोस्रो वनडे क्रिकेट आज हुँदैछ। दुई राष्ट्रबीचको प्रतिस्पर्धा पल स्थित बोलान्ड पार्क क्रिकेट मैदानमा नेपाली समयअनुसार दिउँसो 1:45 बजेबाट सुरु हुनेछ। 3 म्याचको सिरिजमा घरेलु टोली 1-0 अघि छ। यसअघि भएको पहिलो खेलमा 10 विकेटले पराजित बंगलादेशलाई सिरिज बचाउन आजको खेल जित्नै पर्ने दबाव छ। उता पाकिस्तान र श्रीलङ्का बीचको तेस्रो वनडे पनि आज सुरु हुँदैछ। खेल युएईको आबुधाबी स्थित शेख जियाद स्टेडियममा नेपाली समय अनुसार अपराह्न 4:45 बजेबाट सुरु हुनेछ। 5 म्याचको सिरिजमा पाकिस्तान 2-0 अगाडि छ। पाकिस्तानले जितको श्रृङ्खला जारी राख्दै सिरिज आफ्नो पक्षमा पार्ने प्रयास रहँदा श्रीलङ्का भने आफ्नो श्रृङ्खला बचाउन खेल जित्नैका लागि पनि दबावमा परेको छ। युएई भ्रमणका क्रममा 5 वनडेसँगै 3 म्याचको T20 series पनि हुनेछ। अन्तिम T20 match भने पाकिस्तानको लाहोरमा हुने तय भएको छ।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। यमपञ्चकको दोस्रो दिन आज कुकुरको पूजा गरी मनाइँदै। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार चयन गर्न वाम गठबन्धनद्वारा गठित कार्यदलको बैठक बस्दै कंग्रेस संसदीय समितिको बैठक पनि आजै। चिनिया कंग्रेसको 19औं बैठक बेजिङमा आज सुरु हुँदै 2000 भन्दा बढी प्रतिनिधि सहभागी हुने। र सातौं अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिपमा नेपालका 22 खेलाडीले प्रतिस्पर्धा गर्ने नेपाली टोली आज थाइल्यान्ड जाँदै। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।